नमस्ते, यो पाना हो। यो कविता एउटा यस्तो मान्छेले लेखेको कविता हो जुन मान्छेको जीवनमा अभाव छ, जुन मान्छेले सायद आफ्नो जीवनमा अभाव बाहेक अरू केही देखेको छैन। यो कविताको शीर्षक हो अभाव।
कविता यसरी सुरु हुन्छ। एक तमास बिहान ठुलो हल्ला चल्यो। एक तमास बिहान ठुलो हल्ला चल्यो, तल्ला घरे बिर्खे बाजे बितेरे। एक तमास बिहान ठुलो हल्ला चल्यो, तल्ला घरे बिर्खे बाजे बितेरे। गाउँभरिका जमात थुप्रिए बाजेका आँगनमा। गाउँभरिका जमात थुप्रिए बाजेका आँगनमा। घाट लैजाने संस्कार गर्ने सरजाम संसाधनमा। छेउमा सेतै फुलेकी बजै, छेउमा सेतै फुलेकी बजै निष्पट्ट स्थिर बाजेतिर हेर्दै खुइय गरिन्, सायद मनमा नै भनिन् गैस। निष्पट्ट स्थिर बिर्खे बाजेतिर हेर्दै खुइय गरिन्, छेउमा सेतै फुलेकी बजै निष्पट्ट स्थिर बाजेतिर हेर्दै खुइय गरिन्, सायद मनमा नै भनिन् गैस। एक तमास एकछिन टोलाइन्, गहभरि आँसु भरिन्, सायद मनमा नै भनिन् गैस। बलिया बाङ्गा खरबारी लागे, सुरिलो हरियो बाँस काटे। बलिया बाङ्गा खरबारी लागे, सुरिलो हरियो बाँस काटे। बुढापाका एक छेउ लागे, चोया काडे जिउरा बाटे। छोरालाई खबर दिन नम्बर छैन ठेगान छैन। छोरालाई खबर दिन नम्बर छैन ठेगान छैन, न फोन गर्छ न खबर पठाउँछ, कुनै नामो निशान छैन। सात गाउँ पर भएकी छोरी खबर कसले लगिदिने? सात गाउँ पर भएकी छोरी खबर कसले लगिदिने? छोरा छोरी साथमा छैनन्, काजक्रिया कसले सकिदिने? पुलुक्क हेरिन् बजैले अनुहार, तप्प आँसु भुइँमा झारिन्। पुलुक्क हेरिन् बजैले अनुहार, तप्प आँसु भुइँमा झारिन्। के सम्झिन् मनमा नै कुन्नी, मुख अमिलो अँध्यारो पारिन्। पैसाको नाममा एक पत्ता हजारको नोट छ, कपडा किनुन् कि क्रिया गरून्? पैसाको नाममा एक पत्ता हजारको नोट छ, कपडा किनुन् कि क्रिया गरून्? भएको साथी आज सकियो, अफसोस गरून् कि जिउँदै मरुन्? भएको छोरो कता गयो के गर्दैछ बेवास्ता भो। भएको छोरो कता गयो के गर्दैछ बेवास्ता भो। आम्दानी छैन खर्च छैन, बुढो मर्दैछ बेवास्ता भो। घरि घर हेर्छिन् घरि हेर्छिन् आँगनमा सुताइएको आफ्नो लोग्ने। घरि घर हेर्छिन् घरि हेर्छिन् आँगनमा सुताइएको आफ्नो लोग्ने। हिजोसम्म बोल्दै गरेको आज मुर्दा छुट्याइएको आफ्नो लोग्ने। बोलाउँदा बोल्छ जस्तो लाग्यो कि ए बिर्खे एकपटक बोलाइ हेरिन्। बोलाउँदा बोल्छ जस्तो लाग्यो कि ए बिर्खे एकपटक बोलाइ हेरिन्। के माया लाग्यो के पिर लाग्यो, एक तमास लोग्नेको अनुहार टोलाई हेरिन्। जीवनका 50 वसन्त समाएको हात हरायो। जीवनका 50 वसन्त समाएको हात हरायो। ओछ्यानमै सही थला परेको जीवनभरको साथ हरायो। हरायो लोग्ने हरायो बोली अन्तिम बोल्ने मान्छे पनि। हरायो लोग्ने हरायो बोली अन्तिम बोल्ने मान्छे पनि। आजबाट कोही छैनन् उनलाई छिचोल्ने मान्छे पनि। दिनभर छिमेकी जेठानी देउरानी नन्दहरू।
दिनभरि छिमेकी जेठानी देउरानी नन्दहरू, रात परेसी एक्लो ज्यान बेकार सबै प्रबन्धहरू। रात नपरोस् कसरी नपरोस् दिन घर्किनु पर्ने नै छ। रात नपरोस् कसरी नपरोस् दिन घर्किनु पर्ने नै छ। दिनभरि जता भुले नि राति घर फर्किनु पर्ने नै छ। ओखती मुलो जानेको घरे रुँदै बोलिन् बजै। ओखती मुलो जानेको घरे रुँदै बोलिन् बजै, नजानेको मैले के गर्नु? ओखती मुलो जानेको घरे रुँदै बोलिन् बजै, नजानेको मैले के गर्नु? कुन मन्दिर गइन कुन भाकल गरिन, भएन ठानेको मैले के गर्नु? उमेर दिएर हुने भए आफ्नो उमेर उसलाई सुम्पिदिन्थे। उमेर दिएर हुने भए आफ्नो उमेर उसलाई दिन्थे। धेरै थिएन बचेको सबै जीवन सुम्पेर उसलाई दिन्थे। रोएर फर्की आउँछ भने रोएर बस्छु दिनै रातै। रोएर फर्की आउँछ भने रोएर बस्छु दिनै रातै। दैव लाग्यो लग्यो प्राण, किन लगेन मलाई साथै। बिलौना गर्छिन् बजै रुन्छिन्, गाउँ पनि रोयो उनलाई हेरी। बिलौना गर्छिन् बजै रुन्छिन्, गाउँ पनि रोयो उनलाई हेरी। अन्तिम पटक हेर्छु भन्छिन्, पाउन्न थाहा छ हेर्न फेरि। हातमा अबिर आँखाभरि आँसु एक थोपा भुइँमा चुहाएर। हातमा अबिर आँखाभरि आँसु एक थोपा भुइँमा चुहाएर। अन्तिम पटक लोग्ने अँगाली पाउ निधारमा छुहाएर। बजै चिच्याइन्, बजै चिच्याइन्, जान दिने आँट थिएन तर रोक्न सकिन के गर्नु। बजै चिच्याइन्, जान दिने आँट थिएन तर रोक्न सकिन के गर्नु। जाऊ है प्यारा सराप नदिनु, पालो मिच्न सकिन के गर्नु। सँगै जान्थे सती मर्थे, समाजले दिन्न त्यस्तै भयो। सँगै जान्थे सती मर्थे, समाजले दिन्न त्यस्तै भयो। फेरि भेटौँला सँगै हौँला, नहुनु खिन्न त्यस्तै भयो। के जाने के बिराए भुलचुक सबै माफी दिनु। के जाने के बिराए भुलचुक सबै माफी दिनु। एक्लै पठाएँ आफू रोकिएँ, भुलचुक सबै माफी दिनु। बेला फरक भएर के भो, भेट हुने ठाउँ एउटै नै हो। बेला फरक भएर के भो, भेट हुने ठाउँ एउटै नै हो। स्वर्ग पुग्नु मलाई कुर्नु, भेट हुने ठाउँ एउटै नै हो। एक तमास बिहान ठुलो हल्ला चल्यो, तल्ला घरे बिर्खे बाजे बिते रे। धन्यवाद, नमस्कार। यतिन्जेल यो कविता सुनेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को कवितामा भेट्नेछौँ। अर्को कविताको शीर्षक के हुनुपर्छ र अर्को कविता मैले के बारेमा लेख्नुपर्छ, जान्नेहरूले बुझ्नेहरूले कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार, फेरि भेटौँला। जय नेपाल।